You are watching now Viral Today, your best channel. आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईलाई भाइरल टुडे टिभीको यो नयाँ भिडियो श्रृङ्खलामा। आज म तपाईलाई यस्तो खालको भिडियो देखाउन गइरहेको छु, तपाई पनि यो भिडियो देखेर चकित हुनुहुनेछ। यो हेर्दै गर्नुभएको दृश्य सर्लाहीको मलङ्गवामा अवस्थित जिल्ला प्रहरी कार्यालय अगाडि जिल्ला खेलकुद विकास समितिको कभर्ड हलको हो। यहाँको भिड तपाईले हेरिहाल्नुभयो होला। यो भिड हो म्यादी प्रहरीमा आवेदन दिन आउने युवा युवतीको। म्यादी प्रहरीमा भर्ना खुलेसँगै आवेदन दिनेको भिड लागेको छ। सर्लाहीका कुना काप्चाबाट, गाउँ गाउँबाट आएका युवाहरूको भिडलाई प्रहरीले समेत कन्ट्रोल गर्न सकिरहेको छैन। हेर्नुहोस्, प्रहरीलाई हम्मे हम्मे परिरहेको छ। यहाँ मैले आवेदन दिन आएका केही युवा साथीहरूलाई फारम भर्दाको अनुभव कस्तो रह्यो, कहाँबाट आउनुभएको लगायतका विषयको सेरोफेरोमा रहेर केही प्रतिक्रिया लिएको छु। अबको क्रममा प्रस्तुत छ म्यादी प्रहरीमा भर्ना हुन आएका युवाहरूको प्रतिक्रिया।
तपाईँको नाम के हो?
मेरो नाम सुजन मैनाली, पद मैनाली, बागमती नगरपालिका 5 वार्ड नम्बर 6।
घर कहाँ? म्यादीमा फारम भर्न आउनुभयो, भरिसक्नुभयो?
हजुर, भरिसकेको, अब साथीको प्रतीक्षामा।
कतिखेर आउनुभयो?
म बिहान 10 बजे आएको।
कति टाइम लाग्यो तपाईँलाई फारम भर्न?
फार्म भर्न लगभग 3 बजेको थियो।
कस्तो लाग्यो फारम भरिसकेपछि?
फार्म भरेपछि गुनासो त हजारौँ हुन्छ, तर केही गुनासो छ कि सर्लाही जिल्ला ठुलो भए पनि सर्लाही जिल्लामा 20वटा नगरपालिका छ, गाउँपालिका नगरपालिका 11 र 11वटा नगरपालिका 9वटा गाउँपालिका छ। त्यो अनुसार गाउँपालिकाको गाउँपालिका नगरपालिकाको नगरपालिका अनुसार फर्म भर्नु भए भए कसैले दुःख पाउँदैनन्थे, आफ्नो नगरपालिका गएर फर्म भर्थे। अनि दुःख दिने, दुःख दिएपछि आयो फर्म दिन्छ, लाइनमा भिड हुन्छ, लाइनमा भिड हुन्छ। पहिलो कुरा धेरै मान्छे भएपछि भिड हुन्छ, भिड भएपछि भिडको राम्रोसँग गर्न सक्दैन अनि एउटा रिस अर्कोलाई पोख्ने।
मेरो नाम गरेर सुन्न।
न्याय चाहिँ कहाँ छ? हराएको न्यायलाई कहाँ खोज्नु त?
यस।
अब म गएको, मेरो फर्म पालो आएको थियो, मलाई कुट्नुभयो। केलाई कुट्यो भन्दा तिमी किन बिचबाट, म त लाइनमै थिएँ त।
अब यो दोष कसलाई दिने दाइ?
प्रहरीले पिट्यो।
यो चाहिँ दोष कसलाई दिने? सरकारलाई दिने कि सरकारको गलत कमजोरी भन्ने कि पुलिसको अनुशासन हेपाइ भन्ने अनुशासन भन्ने हो कि?
ए भाइ किन
अब विभागमा त तपाईँलाई अहिले लाइन लाग्ने बेलामा नै कुटाइ खानुभएछ, अब तालिममा त झन् गाह्रो हुन्छ नि त।
को ए लाइफमा सङ्घर्ष आउँछ भने सङ्घर्षदेखि भाग्ने होइन कि।
यार केटाले।
Stop the car, A stop the car, ल हाल्नु न बुढो।
अनि तपाईँको अरू केही भन्न छ भन्नु?
दाइलाई दुई शब्द नेताको बारेमा ल।
अब अरू भनेर के गर्नु? भन्न त हामी सब धेरै कुरा भनिन्छ, तर जुन कुरा हुँदैन त्यो कुरा भनेर किन समयको बर्बाद?
बस यो पनि सही हो। खतरा हाँस्छ यार। ए सोध्ने मान्छे त हाँसेर यसो लाग्यो म भन्दा डेन्जर बोल्ने रहेछ, पत्रकार भएर के बोल्न सकेन अरे।
तैपनि आफ्नो मनमा लागेको कुरा त सुनोस् नसुनोस् तिनीहरूको कुरा, तर भन्न त हामीले
आफ्नो मन लागेको कुरा।
अब हामीहरूले भन्न त योभन्दा अघिल्लो इलेक्सनमा पनि भनेको थियो।
बाँकी राख्नु हुँदैन।
अब हामी देशको युवा भन्ने देशको प्रतिबिम्ब भनिन्छ, युवा भनेको उल्टो वायु, वायु आयो भने जे पनि उखाल्न सकिन्छ भनिन्छ। तर हाम्रो देशमा विडम्बना के छ? 11 पढ्यो, 12 पढ्यो, ब्याचलर पढ्यो, सिटा सर्टिफिकेट सिरानीमा, सर्टिफिकेट हातमा, छैन जागिर साथमा, नेपालमा विदेश गएछ जा, खाडी गएछ जागिर, नेपालमा बसेको छ बेरोजगारी भन्ने छ कि पारा।
मिडियामा बोलेको यार।
भाइ तपाईँको नाम के?
अशोक लोहार, लालबन्दी।
कहाँ घर? सबै लालबन्दीकै केटाहरू छन् त।
हजुर सबै लालबन्दी हो।
हजुर, सबै लालबन्दी।
अनि तपाईँ यहाँ किन आउनुभएको?
यहाँ बम पुलिसमा भर्ती हुनको लागि भरिसक्यो फारम।
ए अनि फारम भरिसक्नुभयो? तपाईँको चाहिँ अनुभव के छ फारम भर्दाको, सुनाउनुहोस् न।
बहुत कठिनाइ, यस्तो घाममा यसरी बसेर लाइन लागेर, धेरै बेर लाइन लागेर होइन, धक्ला धक्ली भएर यतादेखि उता, उतादेखि यता, व्यवस्थित पनि थिएन भने जस्तो है। लठी चार्ज पनि भइरहेको थियो बेला बेलामा। अलिक व्यवस्थित पनि गर्नु पर्यो, अलिक राम्रोसँगले गर्नु पर्यो यो है।
अलिक विचार बोल्नु है त फेरि पुलिस आउला घरमा।
यस्तै अनुभव यस्तै यस्तै थियो।
अनि तपाईँलाई अन्यथा नलिनु होइन, झट्ट हेर्दाखेरि अलिकति होइन, कुण्डले मुण्डले अलि कपाल पालेको, दारी पालेको, यसो हेर्दाखेरि त जस्तै मान्छेले यतिको गेटअपलाई चाहिँ अलि नकारात्मक ढङ्गले हेर्छ नि, होइन?
हुन्छ
नेगेटिभले
हो, त्यो सही कुरा हो।
एकछिन एकछिन, होइन, हो होइन। अनि तपाईँलाई यहाँका जुन फारम भर्न आउँदाखेरि पुलिसहरूले चाहिँ के भन्यो, सुनाउनु न अनुभव।
अनुभव सुनाउँदाखेरि त्यस्तो मेरो आफ्नो गेटअप मैले आफ्नो हानेको हो होइन, त्यो चुल्ठे मुन्द्रे गुन्डे बन्नलाई म गरेको होइन, मेरो आफ्नो उसको लागि होइन, आफ्नो लुक्सको लागि, आफ्नो होइन
होइन,
फ्यासनको लागि
फेसनको लागि गरेको हो।
हो
यहाँ सरहरूले पनि त्यस्तो भन्नु भएन। म जसरी अब त्यो बम पुलिस यार्ड उसमा होइन म्यादीमा भएपछि म आफ्नो गेटअप चेन्ज गर्न सक्छु है।
सक्छु। यस
त्यही भएर
अनि यत्रो मेहनत गरेर पालेको कपाल दारी फाल्नु भयो।
म देशको लागि, जनताको लागि होइन, यो मेरो कपाल भनेको अनुदान गरिदिन्छु म। म पनि यो नेपाली आम नागरिक हो, मैले पनि अरूको खुसीको लागि म पनि लड्न सक्छु, खुसी त्याग्न सक्छु म।
खुसी
दुई शब्द।
ल भाइको नाम के हो, कहाँबाट आएको,
रुपेश कुमार यादव। म कडेना गाउँपालिकाबाट सक्रौलबाट।
अहिले कति उमेर भयो,
मेरो 18 वर्ष भइसकेको छ।
अनि म्यादीमा भर्न आएको हो?
हजुर।
फारम भरिसक्यो कि छ कि छैन?
भरिसकेको छु म।
भरिसकेको छ?
हजुर।
प्रवेशपत्र लिइसक्यो?
हजुर, लिइसकेको छु।
अनि यहाँ किन बसिरहेको त?
हजुर, त्यही साथीहरूको लागि।
ए अनि यो फारम भर्न कतिको गाह्रो हुँदो रहेछ, के के गर्नुपर्छ?
बढी गाह्रो भएछ। हजुर, त्यसमा केही सर्टिफिकेट लिनुपर्छ, सर्टिफिकेट 8 पासको, 8 पास र 9 10 पास। हजुर, नागरिकताको पत्रलिपि। हजुर, त्यही अब भइसक्यो, केही छैन।
अनि भाइले कति पढेको छौ?
म त 10मा छु।
10 क्लासमा?
हजुर।
अनि अब एसएलसी पनि आउँदैछ त, अनि एसएलसी पनि दिने, म्यादीमा पनि भर्ने, कसरी भयो त?
हजुर, आउँछ। होइन सर, त्यो म्यादीमा आउँछ भने नाम म भरिदिन्छु, भने आउँदैन भने त त्यो त आफ्नो परीक्षा हुन्छ।
आउने होप कतिको छ?
विश्वास त त्यही लागेछ कि 25%ले आउँछ। अति अति मास भयो भने 3000 मात्र छ क्या, 3000 मात्र छ। ल, कति जनसङ्ख्या छ, धेरै जनसङ्ख्या भइसकेछ फरममा।
यहाँ फारम भर्नेको सङ्ख्या धेरै भएछ।
हो, धेरै छ त।
के हो तिम्रो?
रोहित लामा, सर्लाही लालबन्दी
कहाँ घर? यहाँ किन आएको?
बम पुलिसमा भर्ती हुनु। म्यादीमा जे हुनु त्यही हो, भरिसक्यो।
फारम भरिसक्यो? फारम भर्दाखेरिको अनुभव सुनाम न।
बहुत गाह्रो छ, लाइन लाग्यो, तातो घाममा सेकियो।
अनुहार अलिअलि कालो पार्यो।
अब कस्तो हुन्छ अनुभव चाहिँ, कस्तो हुन्छ अलिक गाह्रै पऱ्यो भनौँ न। जस्तै अब कुनै सोचेको जस्तो थिएन कि, सोचे अब के सोचेर आएको थिएन, खानसान नखाइकन आएको थियो।
सोचेको जस्तो थिएन,
तर यहाँ त 2-3 घन्टा उभिनु पर्यो, तातो घाममा गोरो अनुहार कालो भयो। गोरो अनुहार हो, व्यवस्था राम्रो थिएन भन्नेले पनि व्यवस्था
व्यवस्था राम्रो थिएन, घाममा ततायो होइन,
के के कठिन भयो? मतलब व्यवस्था राम्रो थिएन भनेको के के थिएन?
ल भने सबै वाल नाङ्गेर कति आयो
व्यवस्था राम्रो थिएन भन्नेले पनि नियमको पालना कसैले पनि गरेन वास्तविकता भन्दाखेरि। सब वाक्कै वाल लाग्ने
कसैले गरेन,
प्रहरीदाहरू पनि खतम थियो,
खतमै थियो,
टक्किटा टक्क हालेको थियो,
खतमै थियो।
यस्तै भन्नु अझै
खतमै थियो। हजुर सोध्नु।
अनि यो मान्छे उपस्थित भए अनुसार फारम भर्ने ठाउँ अलि धेरै हुनुपर्थ्यो, लिने ठाउँ धेरै हुनुपर्थ्यो, होइन?
स्पेस कम
इलाका इलाकामा हुनुपर्थ्यो, जिल्लामा मात्रै भयो।
होइन, स्पेस त ठुलै छ, यस्तो दुई तिनवटा बोल्ने हुनुपर्ने।
ल भाइको के नाम हो?
मेरो सेवक
पुरा नाम भन न।
नेपाली,
केवत नेपाली। कहाँबाट आएको?
लालबन्दी।
म्यादीमा भर्न आयो? भरिसक्यो?
भइसक्यो।
सबै भर्ने मात्रै भेट्यो त है?
नाम पनि आइसक्यो।
नाम पनि आइसक्यो। कतिमा पढ्छौ?
म अहिले 11मा।
11मा पढ्दै हो?
फर्स्ट इयर भन्दै त यसले।
11मा हो।
11मा। अनि कस्तो लागिरहेछ यहाँ आउँदाखेरि?
ए रमाइलो लागिरहेछ।
अनि हुन्छु भन्ने चाहिँ कतिको होप छ?
होप अब 100%मा त्यही 78 जति छ।
किन त्यो बाँकी चाहिँ किन हुँदैन भन्ने लाग्छ?
अब बाँकी हुँदैन भनेर जनता देखिहाल्नु भयो तपाईँले होइन, यत्रो पब्लिक छ, अब हुन्छ नि।
ए
अब बेरोजगार भन्दा पनि हामी त अब स्टडी गरिरहेको मान्छे हो नि त, विद्यार्थी हो।
विद्यार्थी।
अब खुलेछ भरिदिउँ न त भन्ने सोचले आएको हो नि।
अनि भाइको शुभ नाम के हो?
मेरो नाम मिस्टर आशिष सिंह।
कहाँबाट आएको भाइ?
हजुर, म अहिले लालबन्दी 16 होइन, भवानीपुर 3 घरे।
तीन घरेबाट म्यादी प्रहरीमा भर्ना हुन आएको।
फारम भर्न आएको?
हजुर, फारम भरिसक्यो, रसिद पनि आइसक्यो होइन, केटाहरूको आउनु बाँकी छ त्यही हो।
ए, अनि त्यो फारम भर्दाखेरि पाएको शास्ति दुःख अलिकति अनुभव सुनाउँदा कस्तो?
दुःख त अब के भन्नु दाइ होइन, दुःख धेरै भन्दा पनि खास दुःख चाहिँ के भयो भने होइन, दुःख मन लाग्यो हो कि अलिअलि कालो थियो, झन् डढेर झन् त धेरै कालो भयो कि त्यही हो दुःख लाग्थ्यो
सबैको त्यो उताराउने त्यो कालो डढे गोरो भएको थियो, आउँदाखेरि कालो भयो, त्यो मात्रै कोही छैन, सबैले यही भनिरहेको थियो।
होइन। यो अस्तिसम्म अलिअलि गोरो थियो होइन, हेर्नु कस्तो कालो भइसक्यो म होइन।
अब लिएर आउने
के भन्दाखेरि अब प्रब्लम हुन्छ अब यहाँ चाहिँ अब माग अब कम छ अब, तर मान्छे चाहिँ अलिक बढी छ, क्राउड धेरै छ होइन।
यहाँ बस्ने, तपाईँलाई म सिकाउँछु।
अब यत्रो दुःख गरेर आइरहेको छ, खर्च गरेर होइन, अब पालो अब पास हुने नहुने चान्स अलिक कम हुन्छ नि त, पास हुने पनि चान्स होइन, त्यही हो। अनि अब अलिक टाढो नि भए त्यही त हो।
ल।